आदरणीय दर्शक महानुभावहरू नमस्कार। यहाँहरूलाई तनहुँ संवादमा स्वागत छ। म बाबुराम खनाल। हाम्रो यो नियमित प्रस्तुतिमा आजका अतिथि हुनुहुन्छ वीपिन गौली। उहाँ रामज्योति वोर्डिङ स्कुल ब्यास 4 सिमलटारको प्रिन्सिपल हुनुहुन्छ। उहाँसँग खास गरी निजी क्षेत्रकै विद्यालयकै बारेमा कुराकानी बढी हुनेछ। अब बाँकी कुरा उहाँसँग नै लिउँ। सर, यहाँलाई स्वागत छ तनहुँ संवादमा। सरको अब 10 क्लाससम्म पढाइ हुने भनेर बुझियो, अहिले पास कति भए एसईईमा?
त्यही 48% जति भन्नु पर्यो सर,
भन्दा राज्यको जति नै आयो पर्सेन्ट।
त्यसै भन्नु पर्यो।
कति विद्यार्थी पढाउनु भएको थियो?
हाम्रो 16 जना हुनुहुन्थ्यो।
मैले सरलाई सिधै विषयमा प्रवेश गराएँ। यो राज्यले निःशुल्क शिक्षा, निःशुल्क शिक्षा, अनिवार्य शिक्षा भनेको छ र पनि फेरि विद्यार्थीहरू चाहिँ त निजीतिर सशुल्कतिर गए, के के होलान् कारण राखिदिनु न।
वास्तवमा राज्यले गर्न खोज्नुभएको कुराहरूलाई अब तपाईँलाई मैले निःशुल्क शिक्षा भन्नुपर्दाखेरि भन्दा नि सरकारको लगानी त छ नि, त्यसमा सरकारको लगानी छ। सरकारी लगानी प्रति व्यक्ति मैले जहाँसम्म लाग्छ वर्षभरिमा लगभग 47-48 हजार चाहिँ एउटा व्यक्तिमा खर्च हुन्छ, एउटा विद्यार्थीमा खर्च हुन्छ। नदेखेको लगानी हो नि त, नदेखेको लगानी हो। र अहिलेको एसएलसीको रिजल्ट हेर्ने हो भने हामीले प्रतिफल उस्ता उस्तै हो कि भन्ने हुन्छ एउटा हिसाबले। अब हाम्रो संस्थागत रूपमा हेर्दाखेरि निजी लगानीमा, निजी स्रोतमा, हजुर निजी स्रोत र निजी लगानीमा, निजी स्रोत साधनमा हामी हाम्रो संस्थाहरू चलाइरहेछौँ। अनि त्यसपछि बच्चाहरूलाई र अभिभावकलाई के दायित्व छ भने मैले भिन्नता ल्याउन खोजे आज होइन, सरकारी स्कुल र संस्थागत स्कुल भिन्नता ल्याउन खोजे होइन। दुइटै संस्थागत वा सरकारी स्कुलमा पढाउने शिक्षकहरू अब्बल हुनुहुन्छ, जिम्मेवारी पनि हुनुहुन्छ। तर कता कता राज्यको संयन्त्र अनुसार राजनीतिले अलिअलि पेच पारेको हो कि भन्ने मैले थाहा पाउँछु सरकारी संयन्त्रका विद्यार्थीहरूलाई भने। संस्थागत रूपमा चाहिँ मेरो दायित्व नै यही हो, मैले बच्चालाई सकेसम्म उहाँलाई सिकाउनु पर्ने कुराहरू सिकाउनुपर्छ, पास गर्नुपर्छ। अनि त्यसपछि अभिभावकहरूको एउटा भेलो पनि त्यसमा के छ भने यदि मैले संस्थागत विद्यालयमा लगेर मेरो विद्यार्थी अनि कमजोर विद्यार्थी, अझै भन्नुपर्दा कमजोर विद्यार्थी अहिलेको यो ट्रेन्ड अनुसार चाहिँ अब्बल विद्यार्थी चाहिँ सरकारी स्कुलमा लाने, अलिक कमजोर भयो धेरै विषयमा थोरै मार्क्स आयो भने चाहिँ संस्थागत विद्यालयमा लाने भन्ने ट्रेन्ड पनि चलिरहेको छ अहिले लगभग। यसो त हामीले यसो विचार गर्दाखेरि त्यसले गर्दाखेरि बिग्रेका भत्किएका भन्दाखेरि नि एकदम माया प्रेम नपाएका, समाजबाट बुवा आमाबाट हेलित भएका बच्चाहरू चाहिँ मैले जहाँसम्म चाहिँ संस्थागत विद्यालयमा धेरै त्यस्ता विद्यार्थीहरू भेट्छु। मैले विचार गर्दै गर्दाखेरि उहाँहरूलाई चाहिँ के अरे हजुर त्यस्तो खाले विद्यार्थी पनि लगभग धेरै भेटेको हुन्छु।
तल आउन गाह्रो भएको पनि हो,
उहाँ आइसकेपछि उहाँहरूको बानी विचारहरू बुझ्दै गर्दाखेरि चाहिँ के भएर रहेछ त भन्दाखेरि परिवारले अलिकति माया कम गरेको हो कि, समाजले अलिकति माया कम गरेको हो कि, उहाँहरूको दृष्टिकोण अनुसार बुझ्न नसकेको हो कि, संस्थागत विद्यालयले बुझेर सरकारी संयन्त्रका विद्यालयले बुझ्न नसकेको हो कि, मैले पढाएँ, मैले भ्याएँ भन्नु एउटा शिक्षकको दायित्व हो कि मैले पढाएँ तर बच्चाले बुझ्यो कि बुझेन भन्ने कुरा यही आधारमा को कारणले नै अभिभावकले चाहिँ सरकारी संयन्त्रको विद्यालय भन्दा संस्थागत संयन्त्रको विद्यालयलाई अलिकति बढी चासो दिनुभएको हो कि, त्यसमा त्यही कारणले चाहिँ बच्चाहरू अगाडि जानुभएको हो कि। अनि एउटा चाहना हुन्छ, के चाहना हुन्छ भने मेरो बच्चाले अहिले संस्थागत विद्यालय अगाडि बढ्नको मेन कारण के भने मेरो बच्चाले केही नभए पनि अङ्ग्रेजी बोल्न चाहिँ सिकुन्, लेख्न सक्षम होस्, किनकि संसारभरि त्यसकै चर्चा छ।
लेख्न बोल्न सक्छ, सकोस्,
अबको 10 वर्षपछि अङ्ग्रेजी मात्रै हुन सक्छ, अबको 10 वर्षपछि कोरियन भाषा सिकाउने स्कुल पनि चाहिन्छ, जापानिज भाषा सिकाउने स्कुल पनि चाहिन्छ, यस्तै यस्तै हो भने, किनकि यो भन्न सकेन हामीले।
यस्तै यस्तै हो भने
त्यही भएर त्यो कारणले पनि एउटा अभिभावकले चाहिँ संस्थागत विद्यालय चाहिँ एकदम माया गर्नुभएको कारण है हो। केही कुराहरू त्रुटि हामीमा नै होला, त्रुटि नभएको भन्दिनँ मैले, कतै त्रुटि कतै करेक्सन गर्नुपर्ने कुराहरू हामीमा नै होला, तर लगाव चाहिँ उहाँहरूको बढी छ। अनि बच्चाले आफ्नो प्रतिभा प्रस्फुटन गर्ने एकदम निम्न स्तरको बच्चाले पनि पाउने भयो।
संस्थागत विद्यालयमा।
यहाँले माया भन्नुभयो, मैले चाहिँ अलिकति कुरा यहाँलाई त्यो सोध्ने ठाउँ पाएँ।
हजुर
त्यो फेरि केटाकेटी त रुँदै स्कुल जान्छन् त फेरि,
हजुर, यस्तो हो सर, रुनु त अब यो नेचुरल फेनोमेनै भन्छु मैले। बच्चा जन्मिने बित्तिकै रोएन भने होइन।
भन्दा रमाएर जाओस् भन्न खोजेँ,
एउटा कुरा चाहिँ कस्तो हुन्छ भने दुईवटा कुरा मैले आफ्नो विचारमा प्रकाश गर्दाखेरि चाहिँ रुनु पनि एउटा बच्चाको आन्तरिक एउटा वृद्धि भएको म बुझ्ने भएँ भन्ने कुरा चाहिँ उसले देखाएको भन्छु मैले चाहिँ।
अन्त रुवाई पनि सकारात्मक रूपमा लिनुपर्छ भनेको।
सकारात्मक एकदम एकदम सर, सकारात्मक। तर त्यो रुँदै सधैँ रुँदै जानुहुन्छ कि कहिले कहिले रुनुहुन्छ भन्नेमा फरक पऱ्यो। बा मैले दिएको माया, घर परिवारले सोच्नुपर्ने कुरा कहाँ, बा मैले दिएको माया बढी भयो कि हिजो एउटा चक्लेट किनेर पठाइदिएको थिएँ, बच्चा रोथ्यौँ, आज किन्न त्यही भएर रोएँ भन्ने कुरा हो कि बा संस्थागत स्कुल वा स्कुलमा विद्यालयमा सर शिक्षक कुनै चिज बच्चाले चाहिँ अलिकति अनौठो देख्यो कि भनेको हामीले ठुलो आवाज गर्दाखेरि बच्चालाई डर लाग्न सक्छ। मैले भन्छु एज अ शिक्षकै, मैले टिचरै भएर भने कि मेरो आवाज नर्मल अलिकति ठुलो भयो भने बच्चा ओहो कुनै मान्छे ठुलो मान्छेले गाली गर्नुभयो कि भने उसलाई त गाली र माया भन्ने कुरा त उसले बुझिसकेको हुन्न, त्यो कारणले पनि डराएको हुनसक्छ। त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो। तर रुनु भनेको चाहिँ सकारात्मकै हो सर। उसले आफ्नो म चाहिँ के अरे म चाहिँ अब्बल छु है, अब मैले दुःख सुख सबै बुझ्न थालेँ है भन्ने कुरा देखाएको भन्छु मैले चाहिँ।
रोएको कारण अभिभावकले भनेको चिज किनिदियो भने त्यो माया हो कि दया हो?
त्यो चाहिँ एउटा कुराले चक्लेटी कुरा गर्दाखेरि चाहिँ त्यो नर्मल्ली चाहिँ एउटा माया पनि हो सर, एउटा कुरा होइन।
चक्लेटको कुरा गरौँ न,
अनि अर्को कुरा मैले अहिले देखेको व्यक्ति अनुसार चाहिँ के छ भने गार्जनलाई प्यारेन्ट्सलाई फुर्सद पनि चाहिएको कि, फुर्सद पनि चाहियो, सहिलो चाहियो।
सजिलो चाहियो, ऊ व्यस्त भएर होइन,
त्यो सजिलो ऊ व्यस्त भएर नै सहिलो चाहियो। सकेसम्म नरोइको गएदेखि म दिनभरि आफ्नो काम गर्न पाउँथेँ, बच्चा खुसी हुन्थ्यो भन्ने कुरा पनि भयो। तर वास्तवमा उसले कतिलाई त्यो सहिलो
मलाई सजिलो हुन्थ्यो भनिन्छ कतिलाई, म ढुक्कसँग दिन्छु घर बस्थेँ भनेर।
त्यो पनि छ भन्ने कुरा बुझ्छु मैले। त्यो सबै कुरा सबैलाई त्यही कुराले आकलन गर्नु त मिलेन, कतै 1-2% त्यो पनि हो कि भन्ने कुरा नि मैले यसो समग्रमा राख्न चाहन्छु।
अब सामुदायिक विद्यालयको तुलनामा चाहिँ संस्थागत विद्यालयले अब नतिजाको कुरा गर्ने, नतिजालाई नै उपलब्धि मान्ने भने बढी नतिजा ल्याउँछन्। यो यहाँ के भन्नुहुन्छ, सामुदायिक विद्यालयका शिक्षकलाई राज्यले तालिम दिन्छ, त्यो निजी क्षेत्रका अथवा संस्थागत तालिम दिँदैन, यो कस्तो मान्नुहुन्छ होला?
अब नीतिगत रूपमा मैले त अन्याय नै देख्छु सर।
यो न्याय भयो कि भएन भन्नु?
मैले सिधा भन्नुपर्दा अन्याय देख्छु। मलाई चाहिँ घरमा हाम्रो व्यवहारिक रूपमा जाँदाखेरि अनि त नसोच्नु होला, सोतनी आमालाई आमाको छोराछोरीलाई गरेको हेला जस्तो लाग्छ मलाई। जहाँसम्म लाग्दाखेरि मैले बुझ्दाखेरि म लगभग मेरो शिक्षण अध्यापन क्षेत्रमा मैले यो टिचिङ सेक्टरमै लगभग 12-15 वर्ष बिताएँ। यो बिताउँदै गर्दाखेरि सरकारले मलाई कुनै क्षणमा पनि कुनै एउटा तालिम चाहिँ दिएको छैन। यो स्थानीय तहमा होस् वा राज्यले कुनै आएर कुनै तालिम दिएको छैन। मैले आफ्नै अनुभवको आधारमा संस्थाले
भन्दा 12-15 वर्ष भयो शिक्षण पेसामा लागेको, संस्थागत विद्यालयमा अहिलेसम्म तालिम पाइएको छैन, सुन्नु भएको पनि छैन।
मैले तालिम पाएको छु। मैले सुनेको छैन सर, संस्थागत विद्यालयलाई तालिम दिएको भन्ने कुरा सुनेको छैन मैले। अब कुनै तालिमहरू अहिले आएको इङ्ग्लिसहरूको तालिम दिनुभयो होला, कुनै अपडेटको तालिम दिनुभयो होला, तर शिक्षण कसरी गर्ने, तपाईँ को हो के हो भन्ने कुरामा मैले आफैले गहन अध्ययन गरेर सिक्नु त्यो आफ्नो आन्तरिक भयो है।
टिचिङ स्किल के हो,
तर सरकारको संयन्त्र अनुसार मलाई चाहिँ ओहो संस्थागत र सरकारी नीतिका स्कुलहरूलाई सँगसँगै राखेर कुनै तालिमको चाहिँ मैले अवसर नपाएको हो सर, नपाएको। सम्भवतः मलाई मेरो अरू शिक्षकहरूले पनि पाउनु भएन जस्तो लाग्छ मलाई चाहिँ।
त्यो तालिमले नि केही पाइएला र अन्तर्गुणले पनि केही दिन्छ होला, जरुर दिन्छ।
हजुर,
तपाईँ राज्यलाई के भन्नुहुन्छ यो मानेमा? त्यसो भए
एकदम ध्यान दिनुपर्ने कुरा छ यो, किनभने हामीलाई पनि तालिम चाहियो।
हामीलाई पनि तालिम चाहियो,
म त भन्छु हामीलाई पनि तालिम चाहियो। हामीलाई पनि सरकारी संयन्त्र अनुसारका विद्यालयमा भएका शिक्षकले जति सुख सुविधा पाउनु भएको छ नि, त्यो सुविधा हामीलाई पनि एउटा केही हिसाब दिनुपर्छ भन्छु मैले। हुन त म आर्थिक रूपमा जान चाहिनँ, आर्थिक रूपमा चाहिँ सरकारले दिन नसक्ला आफ्नो ठाउँमा छ है, तर घोषणा गर्नुभएको छ त्यो कुरो खुसी।
तर कमसेकम
कमसेकम तालिम जुन कुराले भोलिको दिनमा बच्चाहरूले सिक्छन् नि, सिकाउने सिक्ने कुरालाई चाहिँ मध्यनजर गरेर चाहिँ यो हेलाको भावना चाहिँ राख्नु भएन भन्छु। एउटै रिजल्ट।
एउटै परिवारका केटाकेटी पनि त हुन्छ नि, कोही सामुदायिक कोही संस्थागत हुन सक्छ नि, त्यहाँ त फरक भयो नि त।
हजुर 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 हजुर, डिफ्रेन्ट भयो त्यसमा, त्यो नीति नै फरक भयो क्या, नीति नै डिफ्रेन्ट भयो। उहाँहरूले चाहिँ अब के कुन हिसाबले सोध्नु भयो, हामी चाहिँ एउटै पक्षमा लागेको हो नि त। सरकार, संस्थागत र के अरे विद्यालयहरू सबै एकचोटि लागेर एउटा विद्यार्थीको भविष्य बनोस् भनेर लागेको हो। अब भविष्यमा अलमलमा पार्ने कुरा भन्ने कुरा चाहिँ राम्रो भएन भन्छु मैले। त्यही भएर स्थानीय तहलाई नै गुहार गरेँ मैले, र के अरे प्रदेशलाई पनि गुहार गरेँ, अनि सरकार संयन्त्र शिक्षा मन्त्रालयलाई पनि गुहार गरेँ कि यो नीति चाहिँ चेन्ज गर्नुपर्छ हामीले। यदि जबसम्म हामी एउटै पाइलो भएर अगाडि हिँड्दैनौँ तबसम्म के अरे यो अहिले हाम्रो जुन रिजल्ट आएको छ एसईको, यो रिजल्ट हरेक वर्ष यही हुने रहेछ। हामी तथ्याङ्क पल्टाएरै अगाडि पछाडि हेर्ने भने नि त्यही छ। यो
यो जुन नतिजा आएको छ नि सर, नतिजा आउनुमा विद्यार्थी मात्रै फेल भयो कि राज्य पनि फेल भयो?
म त शिक्षक फेल भयो भन्छु, शिक्षक पहिला शिक्षक फेल भयो म त्यसरी लिन्छु। यदि मैले कुनै विद्यार्थीलाई पास गर्न सकिनँ भने म फेल भयो, मैले उसको इच्छा आकाङ्क्षा अनुसार चाहिँ पढाउन सकिनँ। त्यही कुरा विद्यार्थीले सोच्नुपर्छ।
यहाँ 3 वर्ष म्याथ पढाउनु भयो अनि एसईमा कतिजना विद्यार्थी पास भयो त 16मा?
16मा 9 जना छ,
कति हुन्छ त्यो पर्सेन्ट?
लगभग 50 एबभ हुन्छ भन्नु कुरा।
म्याथमा त्यो कुरा गरेँ
हजुर हजुर,
भन्दा अब हामीले पनि तालिम पाएको भए, हामीले पनि त्यो अवसर पाएको भए शिक्षण कौशल हामी पनि थप गर्न सक्थ्यौँ।
धेरै हुन्थ्यो सर, धेरै हुन्थ्यो। एउटा आड हुन्थ्यो है, एउटा आड हुन्थ्यो। ओहो, किनकि म कसरी जान्छु भने शिक्षण संयन्त्र यो जुन पाठ्यक्रम विकास गर्ने व्यक्ति नै सरकारी स्तरका हुनुहुन्छ, त्यसमा चाहिँ निजी स्तरका व्यक्तिहरूले गर्नु भएको छैन भने के हो पाठ्यक्रम, कसरी जाँदा कुन ढाँचामा जाँदाखेरि चाहिँ बच्चाले अब्बल तरिकाले सिक्छ भन्ने कुरा त खै त नि हामीलाई भनिदिनु भएको, हामीलाई भन्नुभएकै छैन। हामीले सधैँ यो युट्युब गुगल धेरै गर्नुपर्ने हो र होइन नि त। हामीलाई शिक्षा संयन्त्रलाई सुधार गर्नको लागि त विभिन्न कार्यक्रमहरू योजनाहरू ल्याउनुपर्छ। किनकि त्यो 47% अहिलेको एसएलसी रिजल्ट 2080को एसएलसी रिजल्ट 47%मा हाम्रो पनि योगदान त छ नि त,
छ नि, जरुर छ।
धेरै योगदान छ नि त एउटा हिसाबले
नतिजा मात्रै हेऱ्यो भने अर्कोभन्दा बढी छ भन्न पनि मिल्ने भयो।
भन्न मिल्ने भयो। भनेपछि यदि राज्यले चाहिँ व्यक्तिगत विकास र विद्यार्थीको विकास र भोलि देश राष्ट्रको विकास चाहन्छ भने पहिला यो कुरामा चाहिँ एकदम अब्बल भएर अगाडि बढ्नुपर्छ भन्छु म चाहिँ।
सर, संस्थागत विद्यालय अब आयो भने मुनाफाबाट किनकान गर्ने हो र पनि हामीले पूर्वाधारहरू के के जुटाएका छन् विद्यालयमा
नर्मली पूर्वाधारको हिसाबले चाहिने पूर्वाधार सर एकदम अधिकतम एकदम आवश्यक।
अत्यावश्यक, जस्तै
जस्तै अब अहिले ढुवानीको लागि हाम्रो चाहिँ लगभग दुईवटा बसहरू हामी चलाउँछौँ बच्चाहरूलाई आवजात गर्नको लागि, किनकि बर्खा यामको मौसम छ, पानी पर्ने हुँदाखेरि टाढा टाढाबाट बच्चाहरू आउनुहुन्छ एउटा। अनि सानो एउटा कम्प्युटर ल्याब छ, लगभग 14-15वटा कम्प्युटर भएर बच्चाहरूलाई के एउटा कम्प्युटर ज्ञान दिने भन्ने कुरा। अनि
कम्प्युटर शुल्क कहाँबाट सुरु गर्नुहुन्छ, कुन कक्षाबाट?
हाम्रो 2बाट सुरु हुन्छ सर।
तिनीहरूले कम्प्युटर शुल्क तिरे बापत कम्प्युटरको आधारभूत शब्दहरू सुन्न थाहा पाउँछन्, देख्न थाहा पाउँछन्।
बेसिक कुरा चाहिँ हुन्छ, तर यो मानसिकतामा नि के छ भने अब गार्जेनको मानसिकता मैले भन्नुपर्छ यो कुराहरू है, मेरो बच्चा कम्प्युटर ल्याबै गएको छैन, मैले पैसा किन तिर्ने भन्नुहुन्छ गार्जेनहरू है। अनि अब यो दुईवटा कुरा हुन्छ, एउटा सैद्धान्तिक हुन्छ, एउटा प्र्याक्टिकल भन्ने हुन्छ, एउटा यो थ्योरिटिकल प्र्याक्टिकल हुन्छ। त्यो कुरामा नि बच्चाहरूले बुकबाट ज्ञान पाइसकेपछि बल्ल गएर थ्योरिटिकल गर्ने कुरामा हो। अनि सानो कक्षाबाट दुई कक्षाबाट सिकाउँदै पहिला त एक कक्षाबाट थियो, मैले दुई कक्षाबाट राखेको छु अहिले यसपालि चाहिँ, किन एक कक्षामा अलिक सानो भयो, अलिक बढी नबुझ्ने भयो बच्चाहरूलाई, बढ्नु भयो भन्ने कुराहरूले दुई कक्षाबाट कम्प्युटर छ। उनीहरू लगभग कम्ती हप्तामा 1-2 पिरियड चाहिँ कम्प्युटर ल्याबमा गएर पढ्छन्, अरू चाहिँ थ्योरिटिकल क्लासमै पढ्छन्, उहाँहरू चाहिँ त्यसरी पढ्नुहुन्छ।
शैक्षिक सामग्री कुरा के गर्नुहुन्छ? जस्तो सामुदायिक विद्यालयमा धेरैमा नहुन सक्छ, थोरै विद्यालयहरूमा चाहिँ शैक्षिक सामग्री चाहिँ लोकल्ली पनि टिपिन्छ, सामान्य किनेर पनि ल्याइन्छ। अब निजी क्षेत्रले चाहिँ संस्थागत विद्यालयले के गर्छ यस्तो?
हाम्रो पनि त्यही छ सर सोच चाहिँ, लगभग सकेसम्म हाम्रो छरछिमेकमा पाइने कुराहरूलाई चाहिँ सकेसम्म बढी त्यसमा प्रयोग गरिन्छ। त्यसपछि अलिकति केही कुराहरू जुन चाहिँ हामीलाई चाहिँ अति आवश्यकता भयो तर बच्चाहरूलाई देखाउनु पर्ने भयो, चाहिने भयो भने त्यसलाई चाहिँ अलिकति केही रकमहरू छुट्याएर पनि गरिन्छ।
अनि त्यो सानो कक्षा पढाउँदाखेरि चाहिँ के के कुरा ख्याल गर्नुहुन्छ? लेडिज बढी राख्नु भएको छ कि जेन्ट्स टिचरमा?
लेडी चाहिँ महिला नै हुनुहुन्छ, महिला शिक्षकहरू शिक्षिकाहरू नै हुनुहुन्छ होइन। अनि ख्याल गर्नुपर्ने कुरा भनेको मेरो सन्दर्भमा, मेरो स्कुलको सन्दर्भमा मैले सोचेको कुरा चाहिँ सकुशल विद्यार्थीभित्र ल्याउने र सकुशल बाहिर निकाल्ने मेरो एकदम लक्ष्य। सकुशल हुनु पऱ्यो भनेको कक्षामा शिक्षण गर्दाखेरि बच्चाहरूको बानी हामीलाई सबैलाई थाहा छ। घरमा एउटै बच्चा हुँदाखेरि त छुसुसु गरिरहने, यताउता धकिरहने हुन्छ भने कक्षामा धेरै विद्यार्थी 15-20 जना 20-25 जना भइसकेपछि यताउता धकल्ने तान्ने हुन्छ भने त्यो कुरालाई चाहिँ अब्बल गरेर उसको शारीरिक सुरक्षा, पहिला शारीरिक सुरक्षा, किन उसलाई थाहा छैन भित्तामा लाग्यो भने ल ठोक्यो भने चोट लाग्छ, काट्छ भन्ने कुरा थाहा छैन, यो चलाउनु हुन्छ यो चलाउनु हुँदैन केही पनि थाहा छैन भने त्यो कुरालाई एकदम मध्यनजर राखेर चाहिँ कसरी हुन्छ उसलाई सुरक्षा पहिला एउटा सुरक्षा गर्नु पऱ्यो। साथीसँगै सुरक्षा छ कि साथीसँगै गर्नुपर्छ सुरक्षा। मैले कतिपय भिडियोहरूमा तपाईँले हेर्नुहुन्छ होला सायद, साथीले साथीलाई नै कुटिरहेको हुन्छ, भुतालिरहेको हुन्छ, त्यो कुरा एकदम अवल गरिरहेको हुन्छ। मैले टिचरहरूलाई त्यसमा चाहिँ एकदम
त्यो शिक्षकले पनि ज्यादती गरेको पनि देखिन्छ।
देखिन्छ सर, देखिन्छ त्यो पनि।
यहाँले त्यसो भन्नुभयो, के छ विद्यार्थीलाई दमन गर्नुहुन्न?
दमन भन्दा नि सुधारको लागि चाहिँ धेरै प्रयास गर्छु मैले चाहिँ, दमन भन्दा नि सुधारको लागि चाहिँ धेरै प्रयास गर्छु। सकेसम्म कसरी सुधार गर्न सकिन्छ, बोलाएर हुन्छ कि कुरा गरेर हुन्छ कि, सम्भवतः मेरो विद्यार्थीहरूले हेर्नु होला है। दमन भन्दा कस्तोलाई दमन भनिन्छ भन्ने कुरालाई चाहिँ हामी एकदम प्रकष्ट हुनुपर्छ। पहिला सुरु
शिक्षकले कुटिहालेछ भने नि उसको मुख मुद्रा कस्तो हुनुपर्छ?
टिचरले बच्चालाई पिटिहाल्नुभयो भने होइन, पहिला सुरु त यो मैले हाम्रो नीतिले नै नपिट्नु भन्नुहुन्छ पहिला सुरु। पहिला कुरा सकेसम्म मैले भने चाहिँ के हुन्छु भने बच्चाहरूलाई पहिला सुरु गल्ती गर्नु भएन भन्छु मैले। बच्चालाई वा टिचरलाई हामीले गल्ती गर्नु भएन, यदि गल्ती गऱ्यो भने गल्तीलाई महसुसै गर्नुपर्छ। र हाम्रो स्कुलमा सिकाएको एउटा पद्धति अनुसार चाहिँ हामी चाहिँ सकेसम्म कान समातेर सरी भन्न पठाउने साथीलाई भए पनि टिचरलाई भनी भन्ने गर्छौँ। तर कतै केही कुरा गर्दाखेरि कहिले कहिले फिजिकल पनिसमेन्ट गएको छ सर, मैले बिहोरेको छु त्यो कुराहरू। किनकि
त्यसो गर्दा शिक्षकको मुख मुद्रा कस्तो हुने मैले फेरि दोहोऱ्याएँ।
मुख मुद्रा चाहिँ उहाँहरूलाई अलिकति खिन्न चाहिँ हुन्छ, ओहो। अनि मैले त्यो कुरामा बुझाउँदाखेरि हामी त अलिक सक्षम हो नि त, हामी बुझ्ने मान्छे हो नि,
शिक्षक आवेगमा आउने कि शिक्षकको अनुहारमा त्यो भौतिक कारबाही चाहिँ सहानुभूतिपूर्ण देखिने होस्?
सहानुभूति नदेख्ने त्यो बहुत आवेगमा आएर त त्यो कामै भएन सर। आवेगमा आएर त टिचरले चाहिँ आवेगमा आएर त्यो काम गर्ने हो भने त्यो त एकदम क्रुअल भयो भन्ने, अब तपाईँले भनेअनुसार त्यो राम्रो भएन भन्छ भने आवेगमा त आउनै भएन। सकेसम्म एकदम निश्चय देखिन्छ,
शिक्षक मुरमुरिएको देखिन्छ नि, त्यो मुरमुरिएपछि त सिद्धियो नि त्यो कुरा त।
मुरमुरे देखिन्छ, त्यसलाई कन्ट्रोल गर्न सक्नु पर्छ। अब आन्तरिक कुरा व्यक्तिगत कुरामा भर पर्छ होइन, कसैको चाहिँ त्यस्तो नेचर हुन्छ, कसैको चाहिँ नर्मली चाहिँ सुधार गरेर उसलाई बारम्बार भन्दा भन्दा गर्ने। अहिले मैले दिएको कुरा चाहिँ तपाईँको बच्चाले कुनै बच्चाले भनेको मान्नुहुन्न, गृह कार्य गर्नुहुन्न, पढ्नुहुन्न भने अभिभावकलाई बोलाउनुहोस्, अभिभावकको जिम्मा लगाउनुहोस्, उहाँहरूलाई भन्नुहोस् यस्तो भइरहेको छ है भने भन्छु। सकेसम्म चाहिँ मैले भन्ने कुराहरू चाहिँ धेरै कुराहरू चाहिँ शिक्षकहरूले सिकाउँदा चाहिँ फिजिकल पनिसमेन्ट, शारीरिक पनिसमेन्ट चाहिँ कहिले पनि सधैँ कहिले पनि हुँदैन।
त्यो नआओस् भन्नका लागि यहाँले के गर्नुभएको छ? हरेक हप्तामा स्टाफ मिटिङ बस्ने, 2 हप्तामा, महिनामा त्यस्तो केही हुन्छ भने हेर्नु पऱ्यो नि काम त।
हजुर हुन्छ, होइन हुन्छ। हाम्रो लगभग सन्डे चाहिँ लगभग मैले केही न केही ब्रिफिङ गरेको हुन्छु,
सिसी क्यामेराहरू राख्नु भयो होला अहिले,
त्यसमा राखेको छैन सर। अब राख्ने सोचमा चाहिँ गइरहेको छु मैले, किनकि त्यो सरकारी
किनभने प्रिन्सिपलले त होइन आफ्नो जहाँ बसेर त्यहाँ सबै कुरा निरीक्षण गर्न भ्याउँछ।
होइन त्यो बसेको भन्दा मैले चाहिँ फिजिकल्ली हेर्छु। लगभग मेरो अहिले यो वर्ष अलिकति कम पिरियड राखेको कारणले चाहिँ म आफै गएर चाहिँ कक्षामा गएर चाहिँ के कुरा भइरहेछ, के कुरा सुधार्नु पऱ्यो भने कक्षामा गएर सुधारिहाल्छु है। टिचरहरूले गर्नुभएको कुराहरूलाई के कुराहरू जानी जान्ने पनि नजान्ने जान्ने पनि गल्ती गरिरहनु भएको हुन्छ, त्यसलाई सुधारिहाल्छु। त्यो कुरालाई पनि मैले अमल गरिरहेको छु। कतिपय कुराहरूमा टिचरहरूले चाहिँ शारीरिक यातना चाहिँ दिने काम चाहिँ नगर्नुहोस् भनेर भनिरहेको हुन्छु सर टिचरहरूलाई, सर म्याडमहरूलाई।
यहाँले न्यूनतम तलब कति दिनुहुन्छ एउटा शिक्षकलाई, शिक्षिकालाई?
एउटा शिक्षकको न्यूनतम तलब भनेको सर मैले अब तपाईँलाई वास्तविक भन्दै पर्दाखेरि चाहिँ लगभग त्यही 7,500 छ भन्नुभयो। हाम्रो स्टाफको कुरा गर्दैछु मैले, स्टाफको कुरा गर्दाखेरि चाहिँ स्कुलमा स्टाफ बेसिकल कुरामा
ती शिक्षकले 7मा 7 पढाउनु पर्छ,
छैन, त्यो चाहिँ लगभग 5 देखि 6 पिरियड पढाउनु पर्छ, सबै पिरियड 6 भन्दा हाम्रो 7
6 भन्दा बढी छैन। कुनै दिन शिक्षक एब्सेन्ट भयो भने बढी पर्ला,
त्यो दिनमा बढी पर्छ, तर उहाँले त्यो गए बापत चाहिँ पारिश्रमिक पाउनु गर्नु हजुर हजुर।
छुट्टै पाउनुहुन्छ। विद्यार्थी इन्गेज गरे मात्रै पनि। यहाँले त्यो सारा कुरा गर्नुभएको छ, एकछिन होइन कुरा नै गरौँ न। एकदम दक्ष शिक्षक पाइयो, तल पढाउँछु भन्यो भने त्यस्तो मान्छेलाई के गर्न सकिन्छ?
तल तल
सानो कक्षा पढाउँछु, दक्ष मान्छे आयो भने, क्वालिफाइड मान्छे आयो भने के गर्ने?
दुईवटा कुरा सर, म गइसकेपछि संस्थामा गइसकेपछि मैले एउटा यो के अरे आफ्नो आय व्ययको कुरामा, यो स्यालेरीको कुरामा, तलबको कुरामा, तलब भत्ताको कुरामा चाहिँ उहाँहरूको योग्यता अनुसार उहाँहरूको के अरे योग्यतालाई हेरेर पनि राखेको छु। तिनवटा लेभलमा छ हाम्रो, चारवटा लेभलमा छ भने pre primary level, primary level, secondary level र लोवर सेकेन्डरी लेभल भनेर हामी यसरी व्याख्या गरेका छौँ है। उहाँको योग्यता यदि उहाँले +2 पास गरेर आउनुभयो भएछ भने अघि मैले तपाईँलाई भनेको थिएँ 7,500 चाहिँ उहाँको बेसिक स्यालेरी भयो। त्यो +2 पास गरेर आउँदै गर्दा उहाँले चाहिँ 10 वर्ष पढेर आउनु भएको छ कतै भने त्यसको अनुसार 10,500, 11,000, 12,000 त्यसरी उहाँको योग्यता उहाँलाई चाहिँ, किनकि हामीले पेमेन्ट गर्ने उहाँलाई दिने भनेको नै के को आधारमा भने उहाँबाट पाउने गुणको आधारमा मैले उहाँलाई तलब दिने हो, तलब भत्ता दिने हो। सरकारले गराएको नीति, हामीले गराएको नीति पनि त्यही हो। त्यो हिसाबले कोही तलब पढाउँछु तर भौतिक रूपले चाहिँ उहाँ एकदम आउनु भएको छ, उहाँले जति पाउनु पर्ने पाउनुहुन्छ। लगभग हाम्रो म्याक्सिमम् स्यालेरी भनेको 20-25, 20-22 हजार छ, 20-22 हजारै पाउनुहुन्छ उहाँले।
हामीले ठुलो कक्षामा जति सरोकार राख्छौँ नि, जति चासो राख्छौँ नि, त्यति नै सानो कक्षामा राखेको पाइँदैन नि, के भन्नुहुन्छ?
होइन, अलिकति भिन्न छ त्यो मान्छेको सोच चाहिँ, तर म चाहिँ तलै हिँड्ने एकदम फेसिलिटी हुन्छु। मलाई चाहिँ कहिले पनि तल र माथिको टिचर भन्ने कुरा चाहिँ लाग्दैन। त्यो एउटा secondary level, lower secondary level भनेर अघि मैले भन्दाखेरि चाहिँ पारिश्रमिक हिसाबले राखेँ होइन, तर जति तलको टिचरले दुःख गर्नुहुन्छ त्यति माथिको टिचरलाई दुःख गर्नु पर्दैन। यदि तलको टिचरहरूले प्री प्राइमेरी लेभलमा पढाउने टिचरहरूले राम्रोसँग काम गर्ने भयो भने माथिकोलाई चाहिँ काम एकदम सहज हुन्छ। बानी व्यवहार रहन सहन सिक्नुपर्ने कुराहरू सबै बेसिक लेभलमै सिक्नुभयो भने माथि जति पनि माथि जाने कुरामा चाहिँ एकदम सहज हुन्छ। त्यसलाई
शिक्षाले के भन्छ भने साना साना केटाकेटीले रङ सिके भने त्यसलाई त नबिर्साइकन फेरि सही सिकाउन सकिन्न भन्छन् नि। यहाँले के भन्नुहुन्छ? सानो सानो कक्षामा कम पढेको शिक्षा राखियो, कहिलेकाहीँ रङ सिकाइहालिएछ होइन, त्यो रङ सिकाइए कि सिकाइएन भनेर कसरी थाहा पाउनुहुन्छ यहाँले?
हजुर, यस्तो हो। त्यो त हामीले अब मैले हेर्दै गर्दाखेरि हामीले चाहिँ कपीहरू, टिचरहरूले कपीहरू, बच्चाहरूको कपीहरू हेर्ने कुराहरू, कपी बुकहरू चाहिँ हामीले रिचेक गरिरहन्छौँ, उहाँहरूले के मिस्टेक गर्नुभयो भने। अनि सिकेका कुराहरूलाई चाहिँ बच्चाहरूले चाहिँ अब दुईवटा कुरा हो, गलत सिक्यो भने गलतलाई कसरी सुधार्ने भन्ने कुरामा हो। गलत सिक्यो भने त्यो पहिला सुरु त्यसको लागि चाहिँ अब कहाँबाट गलत भएको भन्ने कुरा पत्ता लगाउनु पऱ्यो। त्यो लगाइसकेपछि यसलाई चाहिँ यो होइन है भन्ने कुरा चाहिँ हामीले चाहिँ बच्चाहरूलाई बिस्तारै, किनभने उहाँहरूको बौद्धिक क्षमता नै कम भएको कारणले चाहिँ यो यस्तो हो भन्ने कुरा। अनि जहाँसम्म लाग्छ बच्चाहरूमा चाहिँ अब गुणको हिसाबले कसरी केलाई गलत भन्ने केलाई राइट भन्ने भन्ने कुरा नै भन्नुपर्छ। जस्तै तपाईँलाई भन्दै गर्दाखेरि एउटा बच्चालाई मैले 1 देखि 5 सम्म लेख्न दिएन भए के अरे फलफुलको नाम भन भने र स्कुलमा मैले स्याउ स्याउ भनेर सिकाइरहेको छु है, उसले चाहिँ केरा भन्यो भने अब त्यसलाई सही मान्ने कि गलत मान्ने भन्ने कुरा, फलफुलको नाम त केरा पनि फलफुल नै पऱ्यो नि त भन्ने कुरा हो। तर मैले सिकाएको त स्याउ स्याउ भनेर सिकाइरहेको छु। यो यसमा नि भर पर्छ भन्ने कुरा, कसरी सिकायौँ हामीले, हामीले चाहिएको के हो, हामीलाई त फलफुलको नाम चाहिएको, केरा भनोस् वा एप्पल भनोस् भन्ने कुरालाई नै अन्दाज गरिन्छ। मैले चाहिँ व्यवहारिक ज्ञान चाहिँ एकदम इम्पोर्टेन्ट छ भन्छु मैले चाहिँ।
के अरे सामुदायिक विद्यालयको तुलनामा संस्थागत विद्यालयको नतिजा जरुर राम्रो छ। त यस्तो हुनुमा पक्कै पनि यहाँहरूले ड्युटी बढी गर्नुभयो भन्न सकिन्छ। तर एउटा कुरा के फरक पऱ्यो भने मैले अनुभव पनि कुरा गरेको, पछि पढ्ने अब विश्वविद्यालय जाने खालको सवालमा चाहिँ यसो त्यो कम्पेरिजन गऱ्यो भने चाहिँ सामुदायिकको माथि माथि गएको र बोर्डिङ अथवा संस्थागतको कम कम गएको त्यस्तो भेटिन्छ।
हजुर सर।
यसलाई के भन्नुहुन्छ?
अब त्यसलाई जज गरेर हेर्ने हो भने चाहिँ लगभग कस्तो भयो भने अहिलेको अब अहिले विगत के 10 वर्षलाई हेर्ने हो भने मैले हेर्दै गर्दाखेरि 70 देखि 80 सालसम्मकोलाई हेर्ने हो भने वैदेशिक रोजगारीमा र उच्च शिक्षा हासिल गर्नको लागि चाहिँ वैदेशिक रोजगारी चाहिँ संस्थागत विद्यालयका विद्यार्थीहरू बढी जानु भएको छ र यहाँ न्यून देखिया छ कलेजहरूमा चाहिँ उहाँ संस्थागत 12 पास गरिसकेपछि अब म विदेशै जान्छु, विदेशमा गएर केही गर्छु भन्ने सोचले जानुभयो र पछि फर्किन्छु भन्ने सोचले जानुभएको छ। मैले देखेको अनुसार यहाँ बस्नुहुने जुन के अरे सरकारी संयन्त्रबाट पास भएर आउनुभएको विद्यार्थीहरूलाई चाहिँ उच्च शिक्षा हासिल गरेर म नेपालमा के गर्छु, सरकारी संयन्त्रतिर जान्छु भन्ने कुरा, किनकि म आफै पनि सरकारी संयन्त्रबाट पास भएर आएको विद्यार्थी भएको कारणले म अहिलेसम्म नेपालमै छु भन्छु मैले चाहिँ, किनकि मेरो उच्च शिक्षाको हासिलमा मैले यहीँ गरिरहेको छु भनेर। तर कता कता के यो अहिलेको यो माहौलले चाहिँ हो र म धेरै बसेँ नेपालमा भन्ने सोच पनि आउँछ है। त्यही भएर सकेसम्म तपाईँले भन्नुभएको कुरालाई मध्यनजर गर्दा चाहिँ हो के हिसाबले चाहिँ लङ टर्ममा पढ्ने धेरैसम्म पढ्ने चाहिँ सरकारी स्कुलको विद्यार्थीहरू अलि माथिसम्म पढ्नु भएको छ भने संस्थागत विद्यालयबाट जाने चाहिँ अब एउटा मिनिमम +2 ब्याचलर गरिसकेपछि उहाँहरूले आफ्नो फर्दर स्टडीको लागि नभए रोजगारीको लागि के केको लागि चाहिँ बाहिर जाने, एकदम बाहिर जाने चाहिँ बढी भएको छ। अनि त्यो के कारणले हो भने हामी भन्छौँ नि, तर म सरकारलाई दोष दिन चाहन्न है, तर कुनै संयन्त्र एउटा कानुन चाहिँ बनाइदिनुपर्छ भन्छु मैले। सरकारलाई दोष दिन मैले चाहिँ अब यो तपाईँले जागिर सरकारले जागिरको उन्नति गरिदिनु भएन, त्यही भएर मैले जागिर पाइनँ भन्ने कुरा होइन। त्यो जागिर पाउनको लागि जति पनि हामीले के अरे यो उद्योग कल कारखानाहरू खोल्नुपर्ने हो र उहाँहरूले पाएको शिक्षालाई जति पनि प्रयोग गर्नुपर्ने त्यो शिक्षालाई प्रयोग गर्ने नीति निर्माणमा चाहिँ अलिकति कमी भएको हो कि हाम्रा पहिला पहिलाका विभिन्न कारखानाहरू बन्द हुँदै आउनु है, स्वरोजगारको कम हुनु कारणले पनि यो ठुलो विषय चाहिँ त्यसमा भन्छु मैले चाहिँ।
विद्यार्थीको सृजनशीलता बढाउन संस्थागत विद्यालयले के के गर्छन् र गर्नुपर्छ?
धेरै बोल्नुपर्छ भन्छु म बच्चासँग, धेरै बोल्नुपर्छ, धेरै समय दिनुपर्छ बच्चालाई,
उनीहरूसँग नजिकिनुपर्छ, उनीहरूसँग खेल्नु पनि पर्छ।
एकदम एकदम।
उनीहरूलाई पारिवारिक माया दिनुपर्छ।
एकदम पारिवारिक माया भन्दा नि पारिवारिक आचरण र घरमा परिवारको हरेक सदस्यसँग घुलमिल हुने वातावरण सिर्जना गर्नुपर्छ भन्छु म।
जो घरमा राम्ररी घुलमिल हुन्छ परिवारमा, जसको बाबुआमा यो भनौँ न एउटा सस्तो शब्द त होइन, जो जहाँ चाहिँ होइन जुन घरमा लोकतान्त्रिकरण छ नि, जुन घर लोकतान्त्रिक छ त्यो लोकतान्त्रिक भयो भने विद्यालय पनि लोकतान्त्रिक बनाउन सकिन्छ भन्नुभएको।
हजुर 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 हजुर, एकदम। नर्मल्ली जति पनि उनीहरूले आचरण सिक्नुहुन्छ नि घरबाटै सिक्नुहुन्छ। तपाईँले घरमा हामी 6 जना छौँ तर हजुरबा र हजुरआमाको नाम बिर्सिनु भयो भने उसले स्कुलमा आएर 4 जना छौँ भन्छन्, किनकि परिवारले चाहिँ हजुरबा र हजुरआमालाई दायित्व नदिनु भएको हो कि भन्ने कुरा हुन्छ। आदर सम्मान भन्ने कुरा चाहिँ एकदम कम भएको हुन्छ कि। त्यही भएर एकदम हामीले सिकाउनु पर्ने भनेको अहिलेको हालसालमा बच्चाहरूलाई चाहिँ सकेसम्म धेरै समय दिनुपर्छ। समय जुन समय हामीसँग छैन अहिलेको हाम्रा अभिभावकहरूसँग, मैले सबैलाई भन्छु
अभिभावक भन्नुहुन्छ स्कुलले सबै डङ्गुर दियोस्, बिहानै बोलाइदियोस्, शनिबार बिदा नगरिदियोस्, शुक्रबार पनि 5 बजी पढाइदियोस्, यस्तो पो छ त।
त्यो चाहिँ छ, होइन त्यो चाहिँ छ, उहाँहरूको इच्छा आकाङ्क्षा छ। किनकि अब अहिलेको यो आर्थिक मन्दीको कारणले पनि केही कुरा मैले गर्न पाएँ भने बच्चाहरू चाँडै स्कुल जानुभयो भने मैले केही कुरामा इन्गेज भयो भने यी बच्चाको लागि गरेको भन्ने उहाँहरूको तर्फ एउटा पक्षलाई हेर्ने हो भने उहाँहरूले चाहिँ मैले के आय आर्जन गर्न सक्छु अनि आय आर्जन गऱ्यो भने बच्चालाई उच्च भविष्य गर्न सक्छु, निर्माण गर्न सक्छु भनेर सकेसम्म बिहानदेखि बेलुकासम्म वहीँ बसेदेखि मलाई एउटा कुरा चाहिँ केही रिलिफ हुन्थ्यो, मेरो आफ्नो काम गर्न पाउँछु भन्ने उहाँहरूको सोच हो। तर यसको लागि केही न केही हिसाबले समाजले स्थानीय तहले केही न केही चाहिँ सुधार गर्ने र रोजगारीको अवसर गर्ने र एउटा नर्मल हामीले विचार गर्दै गर्दाखेरि चाहिँ हामीले के विचार गर्नुपर्छ भने गार्जेनले अभिभावकले बच्चालाई समय दिनुपर्छ। होला 6 बजेदेखि 8 बजीसम्म पढाउनु होला स्कुलमा लगेर, त्यो बाँकी रहेको 6 बजेभन्दा र 8 बजे पछिको 2 घन्टा चाहिँ अभिभावकलाई दिनै पर्छ। के गर्यो आज दिनभरि भन्ने सोध्नै पर्छ।
तपाईँसँग कुराकानी मिठो भएको थियो, केही कुराहरू सोध्न छलफल गर्न बाँकी थियो, तर समय चाहिँ सिद्धियो। समय र संवादको लागि धन्यवाद यहाँलाई।
Thank you sir. हस्, thank you.
आदरणीय दर्शक महानुभावहरू, आजको हाम्रो निर्धारित समय यही सकिएको छ। अर्को कार्यक्रममा पुनः भेट्नेछौँ। बिदा दिनुहोस्, नमस्कार।